60 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम गर्दा कांग्रेसले केही सुधार गरेर 9 स्थानमा अग्रता बनाएको छ भने एमाले चाहिँ अझै घटेर 4 स्थानमा पुगेको छ। अहिले योभन्दा अगाडि एमालेको अग्रता 5-6 स्थानमा हुँदै गर्दा अहिले घटेर एमालेको अग्रता अझ कम भएको छ। अर्थात् मतको टेन्डेन्सी अझ बढी रास्वपातिर गएको छ र यो जुन स्थिति बनिरहेको छ लगभग रास्वपाको 60 स्थानको अग्रता चाहिँ जित बराबर छ, किनभने मतान्तर बलियो छ। त्यसै गरेर नेकपा नेपाल कम्युनिस्ट पार्टीले 2 स्थानमा अग्रता कायम गरेको छ भने राप्रपाले 1 स्थान र श्रम संस्कृति पार्टीले 1 स्थानमा अग्रता कायम गरेको अवस्था छ। यो 165 निर्वाचन क्षेत्र प्रत्यक्षतर्फको अपडेट भयो र विभिन्न अफवाहहरू फैलिरहेका छन्। गगन थापाको निर्वाचन क्षेत्रमा अमरेश कुमार सिंहको अग्रता कायमै छ, तर जसरी मत परिणामहरू सार्वजनिक भइरहेका छन् ती कतिपय सत्य छैनन्। जस्तो झापा 5 को पनि सन्दर्भमा बालेन्द्र शाहको अग्रता व्यापक छ, तर अहिले जसरी धेरै ठुलो किसिमले जुन व्याख्या भइरहेको छ तीमा चाहिँ कतिपय प्रश्न पनि छ, किनभने सबै मत परिणामहरू सार्वजनिक भइसकेका छैनन्। एकदमै प्रारम्भिक रूपमा मत परिणामहरू सार्वजनिक भएको भएर यो अहिले देखिरहेको छ। र ठ्याक्कै भन्नुपर्दा अहिलेको स्थितिमा बालेन र सोभिताको मतान्तर चाहिँ अथवा जसरी चितवनमा सोभिताको रेणुसँगको मतान्तर र झापामा ओलीसँगको बालेनको मतान्तर हेर्ने हो भने चाहिँ दोब्बर भएको छ। र काठमाडौँ 7, 8 र 9 मा रास्वपा भारी मतले अगाडि छ, 2 निर्वाचन क्षेत्र जितिसकेको छ भने सुदूरपश्चिमका 4वटा क्षेत्रमा रास्वपा अघि छ। त्यसै गरेर लुम्बिनीको 12वटा क्षेत्रमध्ये 8वटामा रास्वपा अगाडि छ भने दैलेख एकमा चाहिँ कांग्रेसको प्रारम्भिक अग्रता छ र रास्वपाले खाता खोलेको छ। रन्जु विराज भक्त र तोसी माको अवस्था छ, दुईजनाको चाहिँ जित औपचारिक रूपमा घोषणा भइसकेको अवस्था छ। र निर्वाचन आयोगले केही केही उम्मेदवारहरूको चाहिँ जस्तै कसरी समाचारहरू आइरहेका छन् भने मतान्तर र गन्न बाँकी भएको मतलाई हेर्ने हो भने त्यो ठ्याक्कै विजय भइसकेको अवस्था भए पनि कतिपय अवस्थामा आधिकारिक घोषणाहरू भन्ने भएको छैन। र अहिले अर्को चाहिँ एउटा खबर के प्राप्त भइरहेको छ भने रास्वपामा जुन अभूतपूर्व लहर देखिरहेको छ र महावीर पुन चाहिँ कमजोर भएको स्थिति थियो म्याग्दीमा, अहिले महावीर पुनको अग्रता फेरि बढेको छ र महावीर पुनको अग्रता बढ्दै गर्दाखेरि मोरङ 3 चाहिँ हाम्रो संस्कृति पार्टी, श्रम संस्कृति पार्टी अर्थात् माटोका उम्मेदवारले अग्रता बढाइरहेको अवस्था छ। यसले कतिपय अवस्थामा यो बडो गजबको स्थिति बनिरहेको छ। अर्थात् मोरङका 5वटा क्षेत्रमा रास्वपा र एउटामा श्रम संस्कृति पार्टीको अग्रता कायम भएको छ भने मुस्ताङमा कांग्रेसका योगेश गौतमको जित निश्चित भएको छ, त्यही सिट हो कांग्रेसले प्राप्त गरेको। अघि पनि मैले भने सोभिता र बालेनको मत अग्रता उनीहरूका निकटतम प्रतिद्वन्द्वीको भन्दा दोब्बर पुगिसकेको छ। र यो जुन खालको स्थिति बनिरहेको छ देशभरिबाट रास्वपाको लहर जुन देखिरहेको छ यो लहर चाहिँ घट्ने भन्दा अझ बढ्ने स्थिति बनिरहेको छ। रूपन्देही 5 मा रास्वपाको फराकिलो अन्तर देखिएको छ भने नेकपा एमालेका उम्मेद्वार थिए प्युठानमा सूर्य थापा पनि अहिले पछि परेका छन् रास्वपाभन्दा र उनको मतगणनामा अहिले मतान्तर पछिल्लो अवस्थामा देखिन्छ। र व्यापक रूपमा यो हेर्दै गर्दाखेरि काभ्रे 2 मा रास्वपालाई चाहिँ अहिले अग्रता प्राप्त भएको छ। त्यसै गरेर प्युठानमा जारी मतगणनाको पहिलो चरणमा अहिलेको स्थितिमा रास्वपाका वैदिकको सुरुवाती अग्रता कायम छ भने सूर्य थापा चाहिँ 69 मतसहित पाँचौँ स्थानमा छन्, दोस्रो पनि होइन पाँचौँ स्थानमा छन्। र अहिले ऐरावती गाउँपालिकाको 1640 मतगणना हुँदा 505 मतसहित सुशान्त वैदिक रास्वपाका उम्मेदवारले कायम गरेका हुन् अग्रता। दोस्रोमा नेपाली कांग्रेसका डाक्टर गोविन्द पोखरेल छन्, उनले 466 मत प्राप्त गरेका छन् भने तेस्रोमा 134 मतसहित राष्ट्रिय जनमोर्चाका तिलकबहादुर जोशी छन् र नेकपा एमालेका सूर्य थापा चाहिँ पाँचौँ स्थानमा 69 मतसहित छन् र उनीभन्दा अघि 108 मतसहित नेपाली कम्युनिस्ट पार्टीका कृष्णध्वज खड्का चौथो स्थानमा देखिएका छन्। अर्थात् सूर्य थापा अहिले प्युठानमा पाँचौँ स्थानमा छन्। र सर्वदलीय बैठकपछि सिन्धुली 1को मतगणना सुरु भएको छ दर्शकवृन्द। त्यसै गरेर दोलखामा पनि आज मतगणना हुने भएको छ भने अघि पनि मैले भने महावीर पुनको अग्रता कायम हुन थालेको छ। त्यसै गरेर तेह्रथुममा कांग्रेसका सन्तोष सुब्बाको अग्रता छ भने सुर्खेत 1मा कांग्रेसको सुरुवाती अग्रता देखिएको छ। धनकुटामा पनि मतगणना सुरु भएको छ। जिल्ला स्थित सामुदायिक भवनमा रहेको मुख्य निर्वाचन अधिकृत कार्यालयमा मतगणना सुरु गरिएको बताइएको छ। बिहिबार सम्पन्न निर्वाचनपछि मतपेटिका सङ्कलन राति 12 बजेसम्म गरिएको थियो र सुरक्षित रूपमा मतगणना केन्द्रमा पुर्याएपछि शुक्रबार बिहान 8 बजे सर्वदलीय बैठक बसेको थियो र अहिले मतगणना सुरु भएको अवस्था छ। त्यसै गरेर कैलाली 3मा मतगणना सुरु भएको छ भने गुल्मी 1मा सागर ढकाललाई सुरुवाती अग्रता देखिएको छ। दर्शकवृन्द, यो सागर ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुन् र अहिलेको स्थितिमा म सरस्वती यो जानकारी गराउँ। चन्द्रकोट गाउँपालिका 1 सराङ दिब्रुङ दह अर्जेवाबाट भएको प्रारम्भिक मतगणना अनुसार रास्वपाका ढकालले 243 मत प्राप्त गरेका छन् भने नेपाली कांग्रेसका चन्द्र भण्डारीले 103 मत, नेकपा एमालेका प्रदीप गेवालीले 118 मत प्राप्त गरेका छन्। गुल्मी 1मा काली गण्डकी र चन्द्रकोट गाउँपालिकाबाट मतगणना सुरु गरिएको हो। प्रारम्भिक मतगणनामा ढकालले अग्रता लिए पनि मतगणना जारी रहेकाले परिणाममा थप परिवर्तन हुन सक्ने अहिले अवस्था छ। त्यसै गरेर अहिले सर्लाही 4को कुरा गर्दाखेरि गगन थापाले चाहिँ जुन खालको स्थिति प्राप्त गरे अथवा जुन अग्रता अहिले भइरहेको छैन त्यसमा के देखिरहेको छ भने विशेषतः अमरेश कुमारकै क्षेत्रबाट निर्वाचनको मतगणना भइरहेको अवस्था छ। यी कारणले गर्दा अहिले हामीले के भन्न सक्छौँ भने जहाँ जहाँ रास्वपाले अग्रता प्राप्त गरेको छ अधिकांश अग्रताहरू चाहिँ ठुलो मतान्तरको देखिन्छ। त्यसले जित उनीहरूको निश्चित जस्तो जस्तो देखिए पनि अहिले नै हतार गरिहाल्न चाहिँ हुँदैन, किनभनेदेखि यो एकदमै प्रारम्भिक मत परिणामहरू हुन्, मतगणनाका नतिजाहरू हुन् र तपाईँ अफवाहमा लाग्ने होइन, सही ठाउँबाट मात्रै सूचना प्राप्त गर्नुपर्छ। महोत्तरी 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका महत्त्वको फराकिलो अग्रता छ, त्यहाँ चाहिँ प्रमोद कुमार महतो उम्मेदवार छन् भने गिरिराजमणि पोखरेल नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार छन्। लक्ष्मी महतो कोइरी जो चर्चित व्यक्ति थिए योभन्दा अगाडिको संसदमा, उनको नाम चाहिँ रवि लामिछानेले बारम्बार लिन्थे, किन पक्राउ गरेन भनेर नेकपा एमालेका उनी तेस्रो स्थानमा छन्। त्यसै गरेर बागलुङ 2मा रास्वपाको सुरुवाती अग्रता छ, सोम शर्माले अग्रता कायम गरेको अवस्था छ भने अन्य स्थानमा लगातार मतगणनाका अपडेटहरू प्राप्त भइरहेका छन्। चितवन 1मा एमालेको अग्रता छ, रास्वपाका हरि ढकाल चाहिँ यहाँ तेस्रो स्थानमा छन्। रास्वपाका पूर्व निर्वाचित मध्येहरूमध्ये हरि ढकालको अवस्था चाहिँ अहिलेसम्म अलिक नराम्रो नै देखिएको छ मत परिणामको अवस्थामा। र काठमाडौँ 1मा अब विजय र्यालीको तयारी भइरहेको छ। रन्जु दर्शना विजयी भइसकेपछि अब विजय जुलुस निकाल्ने तयारी भइरहेको छ भने उनको आज चाहिँ छोराको न्वारन पनि थियो, न्वारन सकिसकेपछि म त्यहाँ उपस्थित हुन्छु भनेर उनले पोस्ट गरेकी थिइन् र अब बिस्तारै त्यहाँ चाहिँ यो विजय जुलुस जारी हुने अवस्था छ। जे होस्, हामी समग्रमा के भन्न सक्छौँ भने दर्शकवृन्द, देश घन्टीमय बनेको छ, बहुमत होइन, अब दुई तिहाईतर्फको यात्रा देखिन्छ र यदि यो यात्रा सफल भएमा रास्वपाका लागि एउटा अभूतपूर्व र ऐतिहासिक अवसर प्राप्त हुनेछ र आम नागरिकले जसरी विश्वास गरेर मतदान गरेका छन् त्यसलाई चाहिँ सही नतिजामा र डेलिभरीमा चाहिँ केन्द्रित गर्ने उनीहरूको काम हुनेछ। हामी निरन्तर अपडेटमा छौँ। हामी प्राप्त नतिजाहरूलाई, मत परिणामहरूलाई लिएर नतिजाहरूपछि हामी छलफल गरिरहेका हुन्छौँ र जानकारी गराइरहेका हुन्छौँ। हामी निरन्तर रहनेछौँ। अहिलेलाई भने हामी यो प्रसारणलाई अहिले यहीँ रोक्छौँ र हामी निरन्तर रूपमा अपडेटमा रहनेछौँ। कृपया चासो टिभीका विभिन्न प्लेटफर्महरूमा फलो गर्नुहोला र हामीलाई पछ्याउनुहोला।